वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
जुन सूत्रले छ सृष्टि समृद्ध,
जुन सूत्रले छ सृष्टि समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध।
उही सूत्रले हुन्छ मानव समृद्ध।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
विशाल छ छाती सबै अटाउने,
विशाल छ छाती सबै अटाउने,
बादल बनी जगको तिर्खा मेटाउने,
बादल बनी जगको तिर्खा मेटाउने।
जुन सूत्रले छ सागर समृद्ध,
जुन सूत्रले छ सागर समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध।
उही सूत्रले हुन्छ मानव समृद्ध।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
जसमा छ सो कर्म प्रतिकर्म छैन,
जसमा छ सो कर्म प्रतिकर्म छैन,
स्वभावमा चम्किन्छ प्रभावमा हैन,
स्वभावमा चम्किन्छ प्रभावमा हैन।
जुन सूत्रले छ सूर्य समृद्ध,
जुन सूत्रले छ सूर्य समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध।
उही सूत्रले हुन्छ मानव समृद्ध।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
जसको कोही छैन स्वयं छ शून्य,
जसको कोही छैन स्वयं छ शून्य,
समष्टि उसमै छ उही छ पूर्ण,
समष्टि उसमै छ उही छ पूर्ण।
जुन सूत्रले छ आकाश समृद्ध,
जुन सूत्रले छ आकाश समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध।
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र,
समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
जुन सूत्रले छ सृष्टि समृद्ध,
जुन सूत्रले छ सृष्टि समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध,
उही सूत्रले हुन्छ मानव समृद्ध। समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र।
हरिओम। उपस्थित सहभागी मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हामी समृद्धितर्फ अग्रसर भएर यो आजको नयाँ बिहानीमा, यो नयाँ अनुष्ठानमा सहभागी बनिसकेको छौँ। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र अब हामी सजिलो गरेर आफूलाई एकदम चाहिँ नयाँ, हिजोको म होइन र एकछिन अघि बिछौना हुँदाको म होइन, अहिलेको म भएर है एकदम आफूलाई चाहिँ सहज तरिकाले सजिलो बनाएर हातलाई ज्ञान मुद्रामा राखौँ घुँडामाथि, अनि मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ ताकि हामीलाई चाहिँ सजिलो होस् र आँखा कोमल बन्द। अब यो ब्रह्म मुहुर्तको अत्यन्तै शुद्ध, अत्यन्तै पवित्र, अत्यन्तै स्वच्छ त्यो प्राणवायुलाई अब हामी शोषण गरौँ, लिउँ। तीन पटक लामो गहिरो बनाएर पुरा थाहा पाएर श्वास लिँदा पनि अलिकति पनि ठाउँ खाली नहोस्, पुरा भर्ने, नाभिसम्म पुर्याउने, अनि छोड्दाखेरि पनि अलिकति पनि लोभ नहोस्, माया नगरौँ कि पुराका पुरा चाहिँ पेट खाली बनाएर छोडौँ है त। अब श्वास सँगसँगै है तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ हामीले एकदम ठुलो स्वरमा। वरिपरि हाम्रो चाहिँ वातावरणलाई पनि एकदमै चाहिँ सकारात्मक बनाउनको लागि, नकारात्मक ऊर्जाहरूलाई हटाउनको लागि एकदमै त्यो भावका चाहिँ साथ हामी पुरा पुरा हामी चाहिँ समर्पित भएर त्यो ओमको उच्चारण गरौँ।
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। र गुरु वन्दना आज हामी गुरुदेवकै स्वरमा हामी लयमा हामी मिलाएर दोस्रो हरफलाई हामी साथ दिनेछौँ सबैजनाले है त। सबैजनाले सुरु गरौँ है।
ओंकारं बिन्दु संयुक्तम्, ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः, नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव, कामदं मोक्षदं चैव, ओंकाराय नमो नमः, ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्देवो महेश्वरः, गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म, गुरु साक्षात् परं ब्रह्म, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः।
आफ्ना जन्म दिने, कर्म दिने मातापिता, गुरु सद्गुरुहरू, जसको कृपाले आज हामी यो अनुष्ठानमा सहभागी हुन सकिरहेको चाहिँ छौँ र सदा सदा उहाँहरूको कृपा हामीलाई बर्सिरहोस्, यही शुभ भाव राख्दै राख्दै उहाँहरूप्रति अत्यन्तै अहोभाव, कृतज्ञता भाव राखेर धरतीमा एकछिन आफ्नो शिरलाई नमन गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। पुनः हजुरहरू सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्दछु। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट यो लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। आज हामी 2081 सालको जेठ महिना आज हामी 14 गते सोमबारको दिन हामी आइपुगेको चाहिँ छौँ। हामीले गणेश स्तुति सँगसँगै यो हाम्रो अनुष्ठानलाई औपचारिक रूपमा हामीले चाहिँ सुरु गरिसकेको चाहिँ छौँ। जो जे जति प्रेमल मित्रहरू, कल्याण मित्रहरू सुरुबाट चाहिँ सहभागी हुनुभयो, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र आज हामी आफ्नो नेपाल राष्ट्रिय सम्वत 1144 को बछलागा महिनाको चतुर्थी तिथिमा छौँ। तदनुसार अङ्ग्रेजी तारिक 2024 सालको आज हाम्रो मे 27 तारिकमा चाहिँ छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक चाहिँ स्वागत गर्न चाहेँ। र अब हामी एकले अर्कालाई एकदम उत्साहका चाहिँ साथ त जतिजना छौँ सबका सबले एकदम उत्साह भर्ने, एकदम एकले अर्कालाई खुसी दिने है। र यो भाव सँगसँगै अब हामी अगाडि बढ्न लागिरहेको चाहिँ छौँ। र सबभन्दा पहिले म हजुरहरूको बिचमा एउटा गुरुवाणी, सतवाणी, बुद्धवाणी लिएर म आज आएको छु हजुरहरूको बिचमा है। आजको बुद्धवाणी अत्यन्तै अत्यन्तै दूरगामी खालको, एउटा हामीलाई बाँचुन्जेलसम्म हामीले मनन गर्नुपर्ने खालको छ। हेर्नु त, एकचोटि याद गरौँ है, यो आफूले आफैलाई। भगवान गौतम बुद्धले के भन्नुभएको थियो भनेदेखि कोही पनि व्यक्ति दिएर गरिब भएका छैनन्।
दिने व्यक्ति अहिलेसम्म कोही पनि गरिब भएको छैन भनेर उहाँले ठोक्का गरेर भन्नुहुन्छ। र सँगसँगै उहाँले के भन्नुहुन्छ भने त्यो खुसी आफू जति धेरै खुसी हुन्छ नि त्यो धेरै खुसी हुनुमा भन्दा त्यो खुसी चाहिँ धेरै बाँड्नुमा चाहिँ अझै धेरै खुसी हुन्छ अरे। ताकि त्यो खुसी जति बाँड्यो त्यो सकिँदैन नि त, जति बाँड्यो उति बढ्ने, जति बाँड्यो उति बढ्ने। यो ब्रह्माण्डको यो प्रकृतिको नियम कस्तो रहेछ भनेदेखि यो प्रकृतिमा जति चाहिँ आफूले चाहिँ जे दियो त्यही फल्ने रहेछ। कागती चाहिँ रोप्यो कागती फल्ने, सुन्तला रोप्यो सुन्तलै फल्ने, जस्तो छ नि त्यस्तै खालको। अब हामीले यो प्रकृतिमा पनि यो चाहिँ समुदायमा पनि हामीले जे बाँड्यो त्यही बढ्ने। यो महान यो हाम्रो बुद्ध वाणी चाहिँ सँगसँगै अब म ढिलो नगरिकन आजको विधितर्फ लिएर म हजुरहरूको बिचमा गएँ। हेर्नुहोस् है, आजको विधि छ अत्यन्तै जीवन उपयोगी। के युवा, के वयस्क, के ज्येष्ठ, सम्पूर्ण तहका सम्पूर्ण उमेर समूहका चाहिँ जनताहरूको लागि, मानिसहरूको लागि मानव जीवनमा अत्यन्तै उपयोगी चाहिँ एउटा विधि हाम्रो चाहिँ जीवन विज्ञानमा यो अहिले हामीले अभ्यास गरिरहेको चाहिँ छौँ। त्यो कटिपीडानाशक, जुन चाहिँ यो कटी भनेको कम्मर, खास गरिकन यो मेरुदण्डसँग सम्बन्धित छ। र यो विधि गर्दाखेरि हामीलाई के के हुन्छ हेर्नुहोस् त एकचोटि सरसरी आफ्नो चाहिँ त्यो स्क्रिनमा देखिराख्नु भएको छ। हाम्रो यो चाहिँ सम्पूर्ण यो जोर्नीहरू अनि यो सबै हाम्रो यो मेरुदण्डको चाहिँ सबै चाहिँ यो भागहरू र खास गरिकन हाम्रो जुन चाहिँ यो तल्लो यो अब ब्याक पेन पछाडि चाहिँ जुन चाहिँ यो कम्मर नेर दुख्ने, त्यसको कारणले गर्दाखेरि जुन खालको पीडा हुन्छ त्यसको निम्ति चाहिँ यो विधि गर्दा गर्दै यो चाहिँ अत्यन्तै चाहिँ आफूलाई सन्चो भएको, आराम भएको त्यो एउटा चाहिँ अनुभूति यसले चाहिँ हुन्छ। यो अहिलेको अहिले नै गर्दा गर्दै गर्दा गर्दै हामी आफूलाई चाहिँ एकदम स्वस्थ लाभ गरेको त्यो अनुभूति गर्ने त्यो खालको अत्यन्त यो अचुक विधि छ यो। र यो हामीले यो अनुष्ठानमा गर्दाखेरि यसको पालो आउँदाखेरि कहिले अब 15 दिनमा आउला, कहिले 7 दिनमा आउला, तर यो यदि हामीसँग त्यो खालको कम्मरको पीडा छ अथवा ढाड गर्दन कम्मर अथवा नसा च्यापिएको कुनै त्यस्तो समस्या छ भने हामीले समय उभारेर यसको चाहिँ खास गरिकन आसन, दुईटा खालको आसन छ, यो घोप्टो परेर र उत्तानो परेर गर्ने आसनहरू अघि, त्यसलाई चाहिँ हामीले 15 मिनटमा चाहिँ पनि सक्न सक्छौँ, आधी घन्टामा पनि सक्न सक्छौँ, समय भएदेखि त्यसलाई 1 घन्टै लगाएर पनि गर्न सक्छौँ। यो अत्यन्तै यो खालको लचिलो विधि चाहिँ छ। त्यसो हुँदाखेरि हजुरहरू चाहिँ सम्पूर्णलाई यो विधिको निम्ति मैले धेरै अब बताइरहनु पर्दैन, बरु अब यसको निम्ति अब हामी आफूलाई तयार गर्नको निम्ति सबैजना अब एकचोटि सबैजना उठौँ है, सबैजना उठौँ। अब म एउटा चाहिँ सङ्गीत लगाउने चाहिँ छु, अनि सङ्गीत लगाइसकेपछि हामी थोरै बेर है 3-4 मिनटको मात्रै छ, नयाँ सङ्गीत लिएर आएको छ है मैले हाम्रो जुन जीवन विज्ञानमा हामीले गरिरहेको नयाँ सङ्गीत छ। अब हामी त्यो सङ्गीतको लय अनुसार अब हामी कीर्तन गर्नेछौँ है, आफू खुसी, त्यसलाई कुनै अभिनय गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ केही पर्दैन, आफू खुसी चाहिँ मजाले चाहिँ उन्मुक्त भएर चाहिँ अब हामी थोरै बेर हामी शक्ति सञ्चालन गर्ने।
जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
लाइन पो गयो त ल, मेरोमा बत्ती गयो है,
योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने,
जानुहोस् है जानुहोस्, केही फरक पर्दैन, म देखिन्न हजुरहरू देखिनुहुन्छ।
योग तिम्रो सारथी हो, सँगै हिँड्न सक्यौ भने। जीवन तिम्रो सुन्दर बन्छ, मनलाई धुन सक्यौ भने। जीवन तिम्रो सुन्दर बन्छ, मनलाई धुन सक्यौ भने। एउटा पाइला तिमीले चाले, अर्को आफै चलिदिने। एउटा पाइला तिमीले चाले, अर्को आफै चलिदिने। जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने। जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने। जीवन तिम्रो उपहार हो, कसैले दिएको? जीवन तिम्रो उपहार हो, कसैले दिएको? यो त साह्रै बहुमूल्य छ, खै त बुझेको? यो त साह्रै बहुमूल्य छ, खै त बुझेको? तिमी एउटा बाटो बन, खुसी आफै फल्न सक्ने। तिमी एउटा बाटो बन, खुसी आफै फल्न सक्ने। आनन्द त उपहार हो, आफै वर्षी झर्न सक्ने। आनन्द त उपहार हो, आफै वर्षी झर्न सक्ने। मन त तिम्रो प्रकृति हो, आफै बदलिदिने। मन त तिम्रो प्रकृति हो, आफै बदलिदिने। विचार आफै रोकिनेछ, सधैँ ध्यानमा बस्न जाने। विचार आफै रोकिनेछ, सधैँ ध्यानमा बस्न जाने। जीवन तिम्रो उपहार हो, कसैले दिएको? जीवन तिम्रो उपहार हो, कसैले दिएको? यो त साह्रै बहुमूल्य छ, खै त बुझेको? यो त साह्रै बहुमूल्य छ, खै त बुझेको? यो त साह्रै बहुमूल्य छ, खै त बुझेको? यो त साह्रै बहुमूल्य छ, खै त बुझेको?
आउँछ आउँछ, बज्छ बज्छ, गरौँ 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 गरौँ।
जीवन तिम्रो उपहार हो, कसैले दिएको? जीवन तिम्रो उपहार हो, कसैले दिएको? यो त साह्रै बहुमूल्य छ, खै त बुझेको? यो त साह्रै बहुमूल्य छ, खै त बुझेको? योग तिम्रो सारथी हो, सँगै हिँड्न सक्यौ भने। योग तिम्रो सारथी हो, सँगै हिँड्न सक्यौ भने। जीवन तिम्रो सुन्दर बन्छ, मनलाई धुन सक्यौ भने। जीवन तिम्रो सुन्दर बन्छ, मनलाई धुन सक्यौ भने। एउटा पाइला तिमीले चाले, अर्को आफै चलिदिने। एउटा पाइला तिमीले चाले, अर्को आफै चलिदिने। जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने। जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने। जीवन तिम्रो उपहार हो, कसैले दिएको? जीवन तिम्रो उपहार हो, कसैले दिएको? यो त साह्रै बहुमूल्य छ, खै त बुझेको? यो त साह्रै बहुमूल्य छ, खै त बुझेको?
खुसी आफै फल्न सक्ने। तिमी एउटा बाटो बन खुसी आफै फल्न सक्ने। आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने। आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने। मन त तिम्रो प्रकृति हो आफै बदलिदिने। मन त तिम्रो प्रकृति हो आफै बदलिदिने। विचार आफै रोकिनेछ सधैँ ध्यानमा बस्न जाने। विचार आफै रोकिनेछ सधैँ ध्यानमा बस्न जाने। जीवन तिम्रो उपहार हो कसैले दिएको। जीवन तिम्रो उपहार हो कसैले दिएको। यो त साह्रै बहुमूल्य छ खै त बुझेको। यो त साह्रै बहुमूल्य छ खै त बुझेको। यो त साह्रै बहुमूल्य छ खै त बुझेको। यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
शान्त, स्थिर, स्थिर, स्थिर। हेर्नुहोस् त, सङ्गीतको शब्दलाई याद गरौँ त। यो हाम्रो जीवन, यो हामीले लाखौँ लाख जन्मपछि पाएको यो उपहार। अब यो जीवनलाई अब सफल पार्नको निम्ति हामीले हेर्नु त यो ध्यानको कति महत्त्व रहेछ। यदि ध्यान गर्न जान्यौँ भने हाम्रो विचार चाहिँ त्यसै हराउँछ अरे। हेर्नु त कति यो सन्देशमूलक यो सङ्गीतमा थोरै बेर हामीले अभ्यास गऱ्यौँ, आफ्नो शरीरलाई चाहिँ चलायौँ, एकदम हामीमा स्फूर्ति बढेको चाहिँ छ। र आजको यो नयाँ दिनको चाहिँ सुरुवात अत्यन्तै उत्साहपूर्वक हामीले चाहिँ सुरु गरेको चाहिँ।